समादरणीय सज्जनवृन्द, सनातन धर्मशास्त्र अनुसार नमस्कार, नमस्ते, प्रणाम गर्नु अभिवादन मात्र होइन सज्जन, यो दैविक सम्मान, आफूमा रहेको विनम्रता, अनुनय, विनय जुन भाव छ, यो भावलाई सन्तुलन गर्ने एउटा सङ्केत हो सज्जन। हामीमा रहेको ऊर्जा जस्तै पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च महाभूत, मन, बुद्धि, अहंकार र चित्त जुन 25 तत्त्वहरू छन्, यी तत्त्वहरूलाई सम्यक रूपले व्यवस्थित गर्नु, सन्तुलन गर्ने एउटा कार्य हो सज्जन। एउटा सदाचार, संस्कार र धर्मको एउटा यो स्वरूप पनि हो सज्जन। हेर्नुहोस्, यो हामीमा रहेको गुणलाई यही नमस्कार गर्दै गर्दा, प्रणाम गर्दै गर्दा त्यो प्रशंसित हुन्छ सज्जन। मनुस्मृतिमा के भनिएको छ भने नमस्कारो हि पुरुषं प्रशंसति न संशयः। यदि हामी नमस्कार गर्दैछौँ, कतै धर्म गर्दै गर्दा, हामी धाममा जाँदै गर्दा, मन्दिरमा जाँदै गर्दा कतै त्यस्ता ज्येष्ठ व्यक्तित्व हामीले भेटेका छौँ भने पक्कै पनि सज्जन हामी नमस्कार गर्छौँ। अनि नमस्कार गर्दै गर्दा हामीमा भएको गुण, हामीमा भएको संस्कार, हामीमा भएको मर्यादा प्रशंसित हुन्छ सज्जन। यसै गरेर हामीले नमस्कार गर्दै गर्दा कसरी गर्ने त भन्दा हृदयर्ध्वं करो कृत्वा या कुर्यात् प्राञ्जलिं शुभम। हृदयऊर्ध्वं, यो हृदयदेखि अलिकति मास्तिर, हृदयदेखि अलिकति मास्तिर हामीले हात जोड्नुपर्छ र अलिकति शिरलाई झुकाउनुपर्छ सज्जन। हृदयोर्ध्वं करो कृत्वा या कुर्यात् प्राञ्जलिं शुभम। यसरी हामीले हृदयभन्दा अलिकति मास्तिर हात जोडेर हामी यसरी प्रार्थना गर्दैछौँ, आफूमा हामी अलिकति झुक्दैछौँ भने हाम्रा इन्द्रियहरू पनि समान हुन्छन्, सन्तुलन हुन्छन् सज्जन। अनि हाम्रा गुण पनि प्रशंसित हुन्छन्। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि यस्य वर्धन्ते आयु विद्या यशो बलम। आयुर्विद्या यशो बलम। हेर्नुहोस्, हामीहरू कतै मन्दिर धाम, कतै ज्येष्ठ व्यक्तित्व लब्ध प्रतिष्ठित त्यस्ता व्यक्ति हामीले भेट्यौँ, वृद्ध व्यक्ति भेट्यौँ, सम्मानित व्यक्ति भेट्यौँ भने हामी झुक्नुपर्छ। त्यस्ता व्यक्तिसँग हामी झुक्यौँ भने आयु, विद्या, यश र बलको हामीलाई प्राप्त हुने गर्दछ सज्जन।